एउटा कुरा त नि, तपाईँले अघि बिहान दुई तिनजना हाम्रो मान्छे देख्ने बित्तिकै तपाईँले एक्सन लिइहाल्नु, त्यहीँनिर समस्या।
त्यतिखेर पनि सिसै हाने हो।
नो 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 नो, सिसा हानेको तपाईँले प्रमाण देखाउनु भयो भने नि, सुन्नुहोस्, यदि तपाईँले त्यो कुरा चाहिँ सिसा हानेको देखाउनु थियो भने नि, तपाईँलाई म जे भन्नुहुन्छ म त्यही कारवाही गर्छु त्यहीँनिरलाई।
ल यसरी यसरी हानेको होइन, मैले देखेँ, ल मैले देखेँ, तपाईँले प्रुफ गर्नु पर्दैन, मैले देखिसकेँ।
हेर्नुहोस्, तर तपाईँको नि, तपाईँको आवश्यकताभन्दा बढी जुन प्रशासनले तपाईँ हामीलाई प्रोटेक्सन गर्नुपर्ने हो नि, जुन समस्याको समाधान खोज्नुपर्ने हो नि तपाईँले, तर तपाईँले त्यो समस्याको समाधान खोज्नै भएको छैन।
सही कुरो, सही कुरो।
तपाईँले आफूलाई देखाउनु खोज्नु भएको छ कि यहाँनिर के त्यो त म त जान्दिनँ नि त।
कसरी मैले देखाउन खोजेँ?
तपाईँले के देखा,
यो कसले फुटाएको छ भन्नु?
अघि हाम्रो अशक्त व्यक्तिलाई सरहरूले बल लगाएर चाहिँ दमन गर्नुभयो क्या, उहाँ त अशक्त व्यक्ति हो नि त।
ठिक छ, त्यो कुरा त माने त मैले, त्यो त भयो हो। यो त आखिरी हाम्रो त घोषित आन्दोलन हो नि, तपाईँलाई थाहा छैन र?
यो त गणतन्त्र युगमा त बोल्न पाइन्छ नि त, यो गणतन्त्र युग हो होइन, यो डेमोक्रेटिक हो, बोल्न पाइयो, तर धरपकड बल गरेर त दमन गर्न पाइएन नि त।
तपाईँलाई यो घोषित आन्दोलन हो, तपाईँलाई थाहा पाइ पाइ तपाईँले त्यो दादागिरी त त्यस्तो चल्दैन नि त यहाँनिर, भन्नुपर्छ नि त। लु सर, तपाईँले नेतृत्वहरू त यसो गरिदिनु भएन भन्नुहोस् त, हामी यहाँ गाडी लाइन लगाइदिइहाल्छौँ नि। तर तपाईँ त्यो पनि होइन, के हो त्यो चाइना बुझ्दै के फुली लगाएको छु भनेर पुरा गुटुटुक गर्नुहुन्छ, के हो त्यो? अघि हामी तिन चारजना देख्दाखेरि तपाईँले यहाँबाट हाम्रो मान्छे उठाएर किन लानुभएको भन्नु त पहिला कुरा।
तपाईँले को मान्छे लाने को मान्छे नलाने भन्ने तपाईँले मलाई सिकाउने होइन।
ल भन्नु त, कसले गर्ने हो त?
तपाईँ सिकाउने मलाई को?
होइन, सिकाउने होइन, लानुभयो र हाम्रो यो हो नि त।
अनि उहाँले प्रश्न मात्रै गर्नुभएको किन लानुभयो भनेर,
तपाईँले यो किन फुट्यो भन्नुहुन्छ?
गाडी रोक्न पाइन्छ? सार्वजनिक बस रोक्न पाइन्छ?
कसले भन्दा पाउँदैन, के भएर पाउँदैन?
अघि बिहान किन रोकेको?
हामीले रोक्यौँ त, लु देखाउनु छ लु, हामी के रोकेको छैनौँ?
लु रोकेर देखाउनु न, लु रोकेर देखाउनु, रोकेर देखाउनु।
लु हेर्नु त, लु रोकेर देखाउँ, अहिले देखाउँ, लु आउनुहोस्, आउनुहोस्, हिँड्नुहोस्।
कसलाई हात लगाएर तपाईँ?
होइन, म देखाउँछु तपाईँलाई, देखाउनु होइन।
कसलाई हात लगाएर?
केही भएको छैन, तपाईँहरू नगर्नुहोस् न,
होइन, के गर्नुहुन्छ, के
कसलाई हात लगाएर?
बोल्न दिनुहोस् न, समाज गर्न दिनुहोस् न, केही भएको छैन, बोल्न त पाइयो नि, गणतन्त्र युग हो, बोल्न पाइयो।
गर्नुहुन्छ? होइन, गर्नुहुन्छ चाहिँ के गर्नुहुन्छ? हाम्रो घोषित आन्दोलनमा तपाईँलाई बोल्दाखेरि तपाईँले दादागिरी देखाउनु पाइन्छ?
अरे बाबा, यो त डेमोक्रेटिक कन्ट्री हो नि त, 10 वर्ष युद्ध गरेर ल्याएको यो त गणतन्त्र हो नि त, कहाँ तपाईँहरूले यहाँ दमन गरेर
त्यसरी दादागिरी नदेखाउनुहोस् भन्ने खोजेको हामीले। तपाईँले अलिकति नि संयम त अपनाउनुहोस्। तपाईँ प्रशासन हो, प्रशासन
मैले धेरै संयमता
हुन्छ?
भइसकेपछि नि प्रशासन ठाउँमा बस्नुहोस्, केही छैन हाम्रो भनाइ।
बनाएको छु, मैले धेरै संयमता बनाएको छु।
हाम्रो भनाइ यति हो, तपाईँ संयमता अपनाउनुहोस्, हाम्रो प्रब्लम छैन, त्यही भनेको।
संयम अपनाउनु सरहरू, संयम अपनाउनुहोस्।
हो।
हामी पनि रोकिरहेछौँ।
तर हाम्रो अशक्त व्यक्तिलाई तपाईँले धरपकड गर्नुभयो बल लगाएर, त्यो चाहिँ राम्रो भएन।
राज्य कसको लागि हो? हाम्रो चाहिँ होइन। अलिकति त्यसरी दादागिरी नदेखाउनुहोस् तपाईँ, म भनिरहेको छु नि।
सर तपाईँहरू पनि यहीँ बस्नुहुन्छ, यहीँ काम गर्नु, त्यसो नगर्नुहोस् न।
अलिकति सोच्नु पर्दैन? हामी चाहिँ कहाँ चन्द्रमाबाट आएको, इन्डियाबाट आएको जस्तो बिहेभ गर्छ, व्यवहार गर्छ यार, केही नगरे जस्तो। अलिकति तरिका हुन्छ नि त।
अलि संयम अपनाउनुहोस्, तपाईँहरू संयम अपनाउनुहोस्।
तपाईँ त सरकार होइन, दुईतिर दुई पक्ष बस्नु पर्दैन।
उहाँहरूको पनि
हामी चाहिँ तपाईँको शत्रु हो, शत्रु जस्तो व्यवहार गरेर हुन्छ त्यसरी?
होइन, हाम्रो अशक्तलाई उहाँहरूले अलिकति धरपकड गर्नुभयो कि, त्यो चाहिँ अलिकति हामीलाई पनि नराम्रो चाहिँ लाग्यो हो।
कस्तो खालको आमामामामा कस्तो। अनि फेरि यो कसले गरेको, के गरेको, यो अहिले थोडी न हामीले आएर गरेको, घोषित गरेको छौँ, यातायातलाई चिठी दिएको छौँ, दुनियाँलाई प्रतिवेदन दिएका छौँ, दुनियाँलाई दिएर गरेर हामी यहाँनिर आएको होइन र थोडी हाम्रो रहरले आएको छौँ।
हामी त के भन्ने त, यो त लोकतन्त्र हो नि, हामी बोल्न पाउँछौँ नि त।
अनि फेरि यहाँ चाहिँ फेरि दादागिरी देखाउँछ, हामी चाहिँ कसको छोरा सौता इन्डियाबाट आएर यहाँ बसेको जस्तै कुरा व्यवहार गरेर चाहिँ त्यस्तो प्रशासनले त्यसरी चल्छ?
सरको कुरोमा दम छ सर, ताली ताली देऊ, ताली देऊ उहाँको कुरालाई, ताली सही।
अलिकति तरिका हुन्छ नि, अलिक संयम अपनाउनुहोस्, हामी पनि अपनाउँछौँ। तपाईँ यो गाडी छोड्दै भन्नुहोस्।